नमस्कार दर्शकवृन्द, हेर्न सक्नुहुन्छ यो बाटो र यो बाटोभन्दा माथिको जग्गा र यो बाटोको निर्माण कार्य हुँदै गइरहेको प्रत्यक्ष यहाँले देख्न सक्नुहुनेछ। र अगाडि डोजर बाटोलाई सम्याउँदै लाने क्रममा एकैछिनको लागि स्टप गरिएको छ, कारण लन्च टाइम भएकोले खाजा खानाको निमित्त यो डोजर अहिले रेस्टमा राखिएको छ। जग्गा हेर्न सक्नुहुन्छ है, बाटोभन्दा माथिका यी जग्गाहरू र यो जग्गा कुन ठाउँमा हो, के हो, कसो हो, कति मूल्य हो, क्षेत्रफल कति हो, कुन नगरपालिका अन्तर्गत पर्छ भन्ने विषयमा म यहाँहरूलाई सम्पूर्ण जानकारी गराउनेछु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु हुन अनुरोध पनि गर्दछु। हेर्नुहोस् है जग्गाहरू। फेरि पनि म यहाँलाई पूर्ण रूपमा देखाउन गइरहेको छु। वरिपरिको दृश्यहरू हेर्न सक्नुहुन्छ। जग्गा समुद्री सतहबाट 1200 भन्दा माथि हाइटमा छ र यो मैले माथिको देखाएँ भने हेर्न सक्नुहुन्छ। यस्तै गरा गरा परेका छन्। यो बिचबिचमा खेत पनि छ, पाखो बारीहरू पनि छ र बस्नलाई एउटा कुरुवा घर पनि छ है। यो धान रोपेर यो खेतहरू हो। हेर्नुहोस् त कस्तो बसेको जग्गा छ। यो जग्गामा यहाँहरूले जुनसुकै कृषि गर्न सक्नुहुनेछ। सुन्तला लगाउनुहोस्, एभोकाडो लगाउनुहोस् अथवा अन्य रुद्राक्ष भयो अनि तपाईँको बोधिचित्त भयो लगाउन सक्नुहुनेछ। र दायाँ बायाँ बस्ती पनि हेर्न सक्नुहुन्छ भने म फेरि यहाँहरूलाई माथि लिएर गइराखेको छु। हेर्नुहोस् है, यतापट्टि त सानो खोल्सी हो है। हेर्नुहोस् त यस्तो उर्वर जमिन, त्यही पनि तपाईँको तराईको बेल्टबाट धेरै नै नजिक आलसहरू लगाइराखेको। हेर्नुहोस् त यो यति उर्वर जमिन छ। मान्छेले भन्छ नेपालमा केही छैन केही छैन भनेर भन्छन् नि, तर वास्तवमा भने गलत हो के। हामीले स्वदेशमा आफ्नै देशमा दुःख गर्न सक्दैनौँ, विदेशमा गयो भने जति पनि दुःख गर्न सक्छौँ। त्यही दुःख हामीले नेपालमै आफ्नो स्वदेशमै गऱ्यो भने के चाहिँ हुँदैन भन्ने कुराहरू यो जग्गा र यहाँका किसानहरूले पनि प्रत्यक्ष देखाइरहेका छन्। यो घर कुरुवा घर हेर्नुहोस् पनि छ है, बस्नलाई हुने लायकको घर छ, पानी छ, बत्ती छ, बिजुली छ, मोटर बाटो छ। यो सबै हेर्नुहोस् त, पारी पुरै हिमालहरू पनि देखिन्छ। ल हेर्नुहोस् भने जस्तो जग्गाहरू छन्। र म यहाँहरूलाई एकछिनमा स्किप नगरिकन हेर्नुहोस् है, यो कुन ठाउँको जग्गा हो, कति मूल्यको हो, कति क्षेत्रफल छ, सम्पूर्ण विवरण म यहाँहरूलाई दिनेछु। यो पनि बाटो है, फेरि यो पनि मोटर बाटो हो। हेर्नुहोस् है, फेरि पनि म यहाँहरूलाई देखाउनेछु यहाँ कस्ता कस्ता खेतीहरू गरिराखेका छन्। अहिले त पुरै बन्जर भइराखेको छ। हेर्नुहोस् यस्तै सबै घाँसहरू पलाइरहेको छ। हेर्नुहोस् न, गर्ने मान्छेको अभावले, मान्छे नभएर। ल हेर्नुहोस्, केही गर्छु भन्नेलाई त राम्रो छ नि, तर हामी सबैभन्दा अल्छी गर्ने स्वदेशमा हो, होइन र जस्तो लाग्छ है मलाई चाहिँ। यो रुखहरू भयो, ल हेर्नुहोस् यहाँ पाइनएप्पल हेर्नुहोस् त, यो पाइनएप्पल पनि रोपिराखेको छ। ल हेर्नुहोस्, एकदमै भने जस्तो जग्गाहरू छ र जुनसुकै व्यवसायको लागि, होटलको लागि, रिसोर्टको लागि, होमस्टेको लागि, कटेजको लागि, प्लोटिङको लागि र गुम्बाको लागि बेस्ट ठाउँ हो यो। एकदमै राम्रो, एकदमै प्राइम लोकेसनमा यो जग्गा छ भने अब म यहाँहरूलाई यो जग्गा कहाँ छ, कुन नगरपालिका हो, कति क्षेत्रफल हो, मूल्य कति हो, म सबै भन्नेछु है। यो जग्गाको कुल क्षेत्रफल चाहिँ तपाईँको 500 रोपनीभन्दा माथि छ है। र यो जग्गा सिद्धगङ्गा नगरपालिका भित्रको जग्गा हो। यो कपिलवस्तु जिल्लाको पूर्व पश्चिम महेन्द्र राजमार्गबाट जम्मा 16.5 किलोमिटरको दूरीमा हो भने तराईबाट जम्मा 5.5 किलोमिटरको दूरीमा छ यो जग्गा भने यसको मूल्य जग्गा धनीले भनेअनुसार प्रति रोपनी 1 लाख भन्नुभएको छ भने जुन बाटोसँग जोडेको छ त्यसमा चाहिँ अलिक बढी पर्न सक्छ, तपाईँको 50,000सम्म बढी पर्न सक्छ है यो बाटोभन्दा माथिको। फेरि यो बाटोले छोएको जग्गाहरू है। र यहाँहरूलाई कति चाहिन्छ त यहाँहरूले पाउन सक्नुहुनेछ भनी जग्गा यही हो है। मैले यहाँलाई देखाएँ, जुनसुकै व्यवसायको लागि पनि उपयुक्त जग्गा हो। तराईमा गर्मी बढ्दाखेरि पनि शीतल खान जाने ठाउँ भनेको मर्निङ वाकमा प्राय यही ठाउँमा जानुहुन्छ भने तपाईँहरूले प्लटिङ गरेर एक एक रोपनी दुई दुई रोपनी काटेर पनि यहाँले बेच्नुभयो भने पनि एकदम सजिलैसँग बिक्ने ठाउँ हो है यो। एकदमै रमणीय दृश्यहरू देखिने, हिमालहरू देखिने। हेर्नुहोस्, मैले देखाएको छु यहाँलाई भने जग्गा यही हो। सम्पर्क गर्नुहोस् है त। हजुर नमस्ते।